100% मेरो सधैँ पशुपति दाईप्रति सम्मान रहन्छ, पशुपति दाईलाई म 100% समर्थन गर्छु। तर पनि राष्ट्रपति भन्ने एउटा जुन शब्द छ, राष्ट्रपति आफैमा एउटा यस्तो संस्था हो, त्यसको चाहिँ भ्यालु बुझेर त्यसलाई त्यति गीतहरूमा प्रयोग गर्नलाई चाहिँ नेपालको संविधानले पनि, जहाँसम्म मैले अध्ययन गरे अनुसार नेपालको संविधानले पनि त्यो चाहिँ वर्जित गरिएको छ।
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी।
नै क्यारेक्टर चाहिने भद्रगोलको कथा अगाडि बढ्दै गयो भने किन नहुने? स्टाटसको सार चाहिँ के हो भन्ने नबुझिकन यसले चाहिँ सिधै पशुपति दाईको चाहिँ विरोध गर्यो कि भन्ने किसिमको भ्रम पर्न गएको थियो, त्यो एकदमै होइन। टिममा कुरा भन्नाले भद्रगोल अब हेर्न छोडिन्छ, भद्रगोल नै हेर्न छोडिन्छ होइन, भद्रगोलबाट चाहिँ उसलाई निकाल्नु पर्यो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्दै हामीले विभिन्न प्रस्तुति यहाँहरूमाझ पस्किरहेका छौँ र आज विशेष संवाद गर्दैछु। यो संवादमा जोडिनु भएको छ पछिल्लो समय म्युजिक भिडियो निर्देशन र टेलिश्रृङ्खला निर्देशनसँगै अभिनयमा अगाडि बढिरहनुभएका दीपक आचार्य, साथमा नेपाल आइडलका टप 8 कृशल कँडेल, जसले राम्रो गाउनुहुन्छ, अहिले त अब अभिनयमा पनि आउनु भएको छ, मोडलिङ गर्नुभएको छ। आज उहाँले नै गाएको अभिनय गरेको गीत रिलिज भएको छ म्युजिक भिडियो, र यो म्युजिक भिडियोलाई निर्देशन गर्ने काम गर्नुभएको छ दीपक आचार्यले। त्यसो त उहाँ अहिले धेरै दर्शकमाझ काकु भनेर चिनिनुहुन्छ। भद्रगोल टेलिश्रृङ्खला हेर्ने दर्शकका लागि यो नाम नौलो होइन। आउन स्वागत गर्छु आजका मेरा दुई अतिथिलाई, स्वागत छ।
धन्यवाद। फिल्मी कुरा .com हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई दशमलव जोडेर नमस्कार।
फिल्मी कुरा हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्ते।
क्रिसलसँग जोडिँदा त मलाई त्यो लोकदोहोरीको याद आउँछ, तपाईँ बाहिरिँदाखेरि तपाईँले घुम्तीनिर लेट भयो भन्ने जुन गीत गाउनुभएको थियो त्यसको याद आउँछ। आज कोटको रङ मिलिरहेछ, यो संयोग हो कि के हो?
यो संयोग नै भन्नुपर्छ, किनभने आज विशेष कार्यक्रम थियो। कृशल कँडेलले गाएको पहिलो गीतको म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा हामीले सञ्चारकर्मी मित्रहरूलाई चाहिँ अलिकति खबर गरेका थियौँ, त्यो भएर चाहिँ संजोग मिल्यो।
अब म्युजिक भिडियोको
कोटको रङ सोध्नु भयो है, सरी है, यो कोटको रङको विषयमा चाहिँ त्यही म अघिदेखि हेरिरहेको छु, कसरी हामीले सल्लाह गरेको थिएन है यस्तो लाउने भनेर। उसले पनि यही कलरको लाएर आएछ, मैले पनि यही कलरको लाएर आएछु कि संयोग नै हो एकदमै।
संयोग हो। म्युजिक भिडियो रिलिज पश्चात युट्युबमा आएका कमेन्टबाट म जान चाहन्छु। कृशल कँडेल र सेड्रिना शर्मा त्यो अभिनय हेरिरहँदाखेरि धेरैले पल शाह र आँचल शर्मा, त्यसै गरी पूजा शर्मा र आकाश श्रेष्ठ, अनमोल केसी र साम्राज्ञी राज्यलक्ष्मी शाह जस्ता जोडीसँग कम्पेयर गरेर केही केही कमेन्टहरू पनि आएका छन् र तपाईँको जोडी एकदमै जमोस्, फिल्ममा पनि आउनुपर्छ भन्ने प्रकारको शुभेच्छा पनि छ। तपाईँको यो पहिलो एक्सपिरियन्स भिडियो खेलेको, सेड्रिनासँगै तपाईँ जोडिँदाखेरि चाहिँ यो प्रकारको कमेन्टको अपेक्षा भिडियो खेल्दै गर्दा थियो?
भिडियो खेल्दै गर्दा अब मलाई चाहिँ राम्रो रेस्पोन्स गरिदिनुहुन्छ होला, राम्रो छ होइन। अब आफूले बिग्रेको ठाउँमा उहाँले औँलाइदिनुहुन्छ होला भन्ने चाहिँ सोचेको थिएँ होइन। अनि अगाडिको इन्टरभ्यूमा पनि मैले कमेन्ट्सहरू हेर्दाखेरि फिल्ममा आउनुपर्छ होइन, यस्तो कुराहरू चाहिँ मैले देखेको थिएँ। त्यही हो।
दीपक सर, झन्डै तपाईँले 5 दर्जन म्युजिक भिडियो निर्देशन गरिरहँदाखेरि अहिले आएर कृशल र सेड्रिनालाई लिँदाखेरि निर्देशकको पनि कामको अलिकति चर्चा भयो, तारिफ हो। अहिले अब अडियन्सले बुझेर पनि हुनसक्छ र भिडियो आफैमा क्वालिटीको पनि चाहिँ स्तरीय छ, त्यो भएर पनि हुनसक्छ। तपाईँले उहाँहरूलाई यसरी प्रस्तुत गर्दै गर्दाखेरि फिल्मका जोडीसँग कम्पेयर गरेर हेरिदिए नि, यो म्युजिक भिडियोको यति ठुलो प्रभाव पनि रहँदो रहेछ, के भन्नुहुन्छ?
मलाई एकदमै खुसी लागेको छ, किनभने नेपालमा पछिल्लो समय जुन किसिमका कन्टेन्टहरू एउटा भाइरल हुने प्रथा थियो, कतिपय राम्रा कामहरू पनि छायामा पर्ने, त्यसको बिचबाट पनि छोटो समयमा 1 घन्टा मात्रै हुँदैछ हामीले अपलोड गरेको होइन, त्यसमा चाहिँ जुन किसिमले राम्रो कामको तारिफ गर्नुभएको छ, खुलेर तारिफ गर्नुभएको छ, विशेष गरी तपाईँले उठाउनु भएको प्रश्न चाहिँ निर्देशकको समेत तारिफ, किनभने पर्दामा आउने पात्रहरू मात्रै चाहिँ दर्शकहरूको आँखामा पर्ने, तर पर्दा पछाडिका चाहिँ सधैँ छायामा पर्ने अवस्थामा पनि निर्देशकको निर्देशकीय पक्ष पनि राम्रो लाग्यो भनेर कमेन्ट गर्नुभएको छ, दर्शकहरूले बुझेर कमेन्ट गर्नुभएको छ। तर यो भिडियो राम्रो हुनुमा ओभरअल अल इन्टायर टिमको चाहिँ उत्तिकै मेहनत छ।
यसमा कृशल र सेड्रिना नभएको भए पनि त्यति राम्रो हुन्थेन होला होइन। हाम्रो सिनेमाटोग्राफरले यस्तो राम्ररी चाहिँ यसलाई खिचिदिनु भएको थिएन भने पनि त्यति राम्रो हुन्थेन होला। खिचिसकेको चिजलाई चाहिँ त्यस्तै हिसाबले चाहिँ एडिटिङ सम्पादन गरेर कलरको काम गर्नुभएको थिएन भने पनि यति राम्रो हुन्थेन होला। मेरो कन्सेप्ट त्यसमा होइन, मेरो कन्सेप्ट उहाँहरूले बुझेर सबै टिमले मेरो कन्सेप्टमा काम गर्नुभएको छ, त्यस कारणले चाहिँ भिडियो उत्कृष्ट भनेर चाहिँ कमेन्ट आइरहेको छ, खुसी लागेको छ।
कृशलजी, राजा बन्दाको अनुभव अलिकति सुनाउन, तपाईँले कति राम्री रानी पनि पाउनु भएको छ होइन भिडियोमा, त्यो अलिकति एक्सपिरियन्स।
एकदमै गुड फिल गरिरहेको थिएँ मैले होइन। सेड्रिनासँग जुन अब खेल्न एउटा मौका पाएँ भनौँ, अनि त्यही हो, एकदम राम्रो फिल भयो, एक्सपिरियन्स भयो होइन। अब अगाडि फ्युचरमा मैले अब केही फेस गर्न पऱ्यो भने होइन, अरू म्युजिक भिडियोहरू फेस गर्दाखेरि मलाई अझ हेल्प हुने भयो, त्यही हो।
कम उमेरमै बग्गीमा रानीलाई चढाएर ल्याउँदाखेरि त्यो सुटिङ ताकाको पल सम्झिनु न होइन, भिडियोमा कैद भइरहेको छ, नाटकै हो यद्यपि त्यो फिल त आउँछ नि, फिल त आउनु पनि पर्यो किनकि त्यो क्यारेक्टरमा गइसके पछाडि।
हजुर, त्यो बग्गीमा त्यो सुट गरिराख्दाखेरि चाहिँ अब त्यही हो, एकदम राम्रो भइरहेको, एकदम राम्रोसँग हामीलाई गाइड गरिराख्नु भएको थियो दाइ, हाम्रो दिपक आचार्य दाइले। त्यही हो। अब
तपाईँलाई अन्तर्हृदयदेखि सेड्रिनाको माया चाहिँ त्यो बखत लाएर आयो कि आएन?
त्यो त अब हामी त भिडियोमा त्यही देखाउनु पर्यो होइन, त्यो नभए पनि देखाउनु पर्यो, तर बाहिर चाहिँ अब त्यस्तो चाहिँ अब हजुरले गर्नुभएको प्रश्न जुन छ त्यस्तो चाहिँ अहिले छैन।
त्यो फिल्ममा डुबेर गर्नु भएन त्यसो भए?
डुबेर हामी अब एज अ क्यारेक्टर होइन, हामीले डुबेर गऱ्यौँ। अब त्यहाँनिर अब गीतले के भन्न खोजिरहेछ होइन, मायाको एउटा जुन छ नि एउटा भाव, त्यो चाहिँ गीतले मागिरहेछ, त्यसमा बसेर चाहिँ हामीले गर्नु सकेको चाहिँ हामीले गऱ्यौँ होइन। अब त्यो चाहिँ अब बाहिरी कुरा, त्यो तपाईँले सोध्नुभएको अलिकति बाहिरै भयो, त्यही हो।
आज कार्यक्रममा झन्डै 100 जना पत्रकार र त्यति नै मात्रामा क्यामेराको तपाईँलाई खिचिरहँदाखेरि सेड्रिनालाई चाहिँ कतिको मिस गर्नुभयो त?
म अब भिडियो सुट भइराख्दाखेरि चाहिँ हामी सँगै थियौँ होइन, हामी होल टिमै सँगै थियौँ। अनि यसरी यो मिटिङ भइराख्दाखेरि अनि ऊ अब स्टडीको सिलसिलामा चाहिँ बाहिर इन्डिया गएको हुनाले ऊ यहाँ उपस्थित हुन सकेन होइन। अब ऊ नभएको अब उसलाई हामी सबै होल टिमले नै हामीले मिस फिल गरिरहेका छौँ होइन। अब त्यही हो, अब उसको स्टडी अगाडि राम्रोसँग बढोस् होइन, हाम्रो सबै यो टिमबाट नै शुभकामना छ, त्यही हो।
दिपक सर, तपाईँले सम्भावना बोकेको जोडीलाई एउटा प्लेटफर्म पनि दिनुभयो र भोलिको दिनमा उहाँहरूले जतिवटा म्युजिक भिडियो खेले पनि, फिल्मै खेले पनि सुरुवातमा चाहिँ दिपक आचार्यले नै ब्रेक दिएको भन्ने एउटा त्यो गुण पनि तपाईँमा जाने भयो होइन। उहाँहरूलाई नै तपाईँले भिडियोमा राख्नुपर्छ, यो प्रकारको भिडियो बनाउनुपर्छ, त्यसमाथि यो अलिकति खर्चिलो महँगो पनि देखिन्छ र स्तरीय भिडियो बनाउँदा पैसा पनि त्यति नै लाग्छ। त्यसको त्यो कन्सेप्ट चाहिँ कसरी आएको थियो खास?
हरेक गीतमा चाहिँ एउटा स्टोरी हुन्छ, शब्द शब्दमा स्टोरी हुन्छ। As a music video director मैले भन्नुपर्दा चाहिँ म गीतको भिडियो बनाउनुभन्दा अगाडि गीत सुनिसकेपछि गीतले के भनिरहेछ, किनभने कतिपय अवस्थामा चाहिँ गीत एकातिर गइरहेको हुन्छ, भिडियो अर्कोतिर गइरहेछ, तिनीहरूको कम्बिनेसन भएन भने दर्शकहरूलाई हेर्दा पनि आँखा बिजाउने के नमिल्या के नमिल्या जस्तो फिल हुन्छ कि। तर यो गीत सुन्न साथ मैले फर्स्ट टाइम नै एउटा सुन्दर युवतीको जुन बयान उसले जुन भावमा डुबेर गरेको छ, शब्दहरूमा त्यो भेटेको छ, त्यसमा चाहिँ योभन्दा अरू कन्सेप्ट हुन्छ जस्तो लागेन क्या। मैले सर र कन्सेप्ट सोचेँ, सोचिसकेपछि बिचमा हाम्रो डिबेट पनि भएको थियो, हाम्रो टिम अरू टिमहरूसँग पनि डिबेट भएको थियो, होइन कन्सेप्टलाई चाहिँ अलिकति चेन्ज गरौँ भन्दा म आफ्नो कन्सेप्टमा चाहिँ दृढ थिएँ, योभन्दा अरू यसको कन्सेप्ट हुन सक्दैन, यो गीतले चाहिँ यही कथा खोजिरहेछ। जहाँसम्म तपाईँले खर्चको कुराहरू गर्नुभयो, अहिले अब जमाना नै एकदम एक्सपेन्सिभ छ, टेक्नोलोजी हामीले टेक्नोलोजीसँग चाहिँ अपडेट हुनुपर्छ कि। जस्तो क्यामेरा क्वालिटीको कुराहरू, कलर करेक्सनको कुराहरू, जुन टेक्नोलोजी चाहिँ हामीले अलिकति हाइटेकमा जाँदाखेरि डेफिनेटली यो कस्ट बढ्ने नै हो, तर त्यो सँगसँगै आउटपुट के आयो भन्ने कुरा पनि मुख्य कुरा रहन्छ। र हामीले काम गर्दा क्वालिटीमा ध्यान दिनुपर्छ, कस्ट कम्प्रोमाइज गर्दाखेरि खस्कन दिनु हुँदैन भन्ने मान्यताले यो लेभलको भिडियो गरिआयो।
कृशलजीको मुखारबिन्दुबाट गीत पनि सुनौँ होला। त्यस पछाडि हामी गीतको, म्युजिक भिडियोको, समग्र सङ्गीतकै कलाकारिताकै कुरा गरिरहँदा केही करेन्ट इस्युमाथि पनि प्रश्न म राख्छु, त्यस पछाडि अन्त्य गर्छु। सुरुमा आजको जुन गीत रिलिज भयो त्यो तपाईँको मुखारबिन्दुबाट दर्शकलाई प्रस्तुत गरौँ होला।
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी, फुलभन्दा पनि जुनभन्दा पनि, फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी।
वाह वाह वाह। दीपक सर, जस्तो अब तपाईँ भद्रगोलमा जोडिनु भएको छ, यो म्युजिक भिडियो हेरिसके पछाडि कृशललाई भद्रगोलमा पनि ल्याउनु पर्यो भनेर कसैले कमेन्ट गर्छ अथवा माग राख्छ भने त्यो सम्भव छ कि छैन?
त्यो डेफिनेटली कमेन्टमा आउँछ होइन, तर भद्रगोल र कृशलको प्याटर्न भनेको चाहिँ फरक हो फेरि होइन। भोलि साँच्ची नै कृशल नै क्यारेक्टर चाहिने भद्रगोलको कथा अगाडि बढ्दै गयो भने किन नहुने, त्यो डेफिनेटली कृशलले अभिनय गरिहाल्नुहुन्छ त्यसमा होइन। तर अहिले जहाँसम्म चाहिँ म्युजिक भिडियोमा ऊ जुन लुकमा चाहिँ आएको छ, जुन हिसाबले चाहिँ एउटा पर्सनालिटी त्यो म्युजिक भिडियोमा देखिन्छ, त्यो क्यारेक्टर अहिले ठ्याक्कै भद्रगोलले चाहिँ मागेको छैन। तर माग्यो भने डेफिनेटली हामीले कृशललाई हेरेर भन्दा पनि भद्रगोललाई हेरेर क्यारेक्टर चयन गर्छौँ।
कृशलजी खेल्नका लागि कतिको रेडी हुनुहुन्छ त? किनकि अभिनयमा हात हालिसकियो, यद्यपि तपाईँ गायक हो, तर अब चर्चित टेलिफिल्म पनि भएको हिसाबले भद्रगोलमा आउने धेरैको रहर हुन्छ, तपाईँको के कति इच्छा छ?
अब सँगै यसरी काम गरिराख्दाखेरि होइन, अब दाइसँग हाम्रो दीपक आचार्य दाइसँग काम यसरी मिलेर एउटा टिमवर्क जसरी काम गरिराख्न पाउनु मेरो सौभाग्यको कुरा हो। अब इच्छा त अब भइहाल्छ नै होइन, अब उहाँ दाइसँग यसरी अब काम गरिराख्दाखेरि अझ पनि केही आकाङ्क्षाहरू अझ बाँकी हुन्छन्।
खेल्ने चाह पनि रहेछ र सम्भावना पनि जीवितै रहेको उहाँले कुरा गरिसक्नु भएको छ। हामीले गीत सङ्गीत र कलाकारिताको विषय जोडिरहँदाखेरि पछिल्लो समय गीत सङ्गीतकै पाटोमा एउटा नेसनल इस्यु बन्न पुग्यो पशुपति शर्माको गीत, जुन गीतले करेन्ट राजनीतिक सेरोफेरोदेखि लिएर सामाजिक सेरोफेरोलाई केन्द्रित गरेर शब्दचयन गरिएको थियो। तपाईँले आफ्नो स्ट्याटसमा राष्ट्रपति जस्तो संस्थालाई गीतमा यसरी उतारिनुहुन्न भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो, तर त्यो स्ट्याटस केही क्षणमै देखिएन। त्यो के थियो? अलिकति तपाईँको चाहिँ सपोर्ट कलाकार भएर कलाकारलाई थियो कि अथवा खालि शब्दप्रति कटाक्ष थियो?
होइन, 100% मेरो सधैँ पशुपति दाईप्रति सम्मान रहन्छ। पशुपति दाईलाई म 100% समर्थन गर्छु। तर समर्थन गर्दा गर्दै पनि कतिपय बेला हामीले चाहिँ यथार्थ, किनभने हामी भनेको समाजको ऐना हो, हामीले चाहिँ एउटा सेलिब्रिटीहरूले चाहिँ समाजलाई एउटा सही सन्देश दिनुपर्छ। उहाँले जुन राजनीति इस्युमाथि चाहिँ सटायर गर्नुभएको थियो त्यो 100% एकदमै प्रशंसायोग्य छ, म सम्मान गर्छु। तर पनि राष्ट्रपति भन्ने एउटा जुन शब्द छ, राष्ट्रपति आफैमा एउटा यस्तो संस्था हो, त्यसको चाहिँ भ्यालु बुझेर त्यसलाई त्यति गीतहरूमा प्रयोग गर्नलाई चाहिँ नेपालको संविधानले पनि जहाँसम्म मैले अध्ययन गरे अनुसार नेपालको संविधानले पनि त्यो चाहिँ वर्जित गरिएको छ होइन। राष्ट्रपतिलाई विवादमा ल्याइदिनु, राष्ट्रपतिलाई चाहिँ त्यसरी गीतहरूमा चाहिँ त्यो हिसाबले गर्नु चाहिँ वर्जित गरिएको छ। त्यो मात्रै एउटा गल्ती भएको छ, त्यो मैले मात्रै भनिरहेको होइन, पशुपति शर्मा दाई आफैले भन्नुभयो नि त पछि होइन। पछिल्लो समय पशुपति शर्मा दाईले आफैले चाहिँ केही शब्दहरूमा त्रुटि हुन गएको हो भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ। भनेपछि त यसमा एकदमै यसलाई विवाद गरिरहनु पर्ने जरुरी पनि छैन। अब मैले जहाँसम्म स्ट्याटस डिलिट गरेको कुरा गर्नुभयो, त्यो मेरो स्ट्याटसको सार चाहिँ के हो भन्ने नबुझिकन यसले चाहिँ सिधै पशुपति दाईको चाहिँ विरोध गर्यो कि भन्ने किसिमको भ्रम पर्न गएको थियो, त्यो एकदमै होइन। दर्शकहरूले त्यसलाई चाहिँ एकदमै बुझेर चाहिँ कमेन्ट गरिदिनु होला। र मलाई चाहिँ धेरै किसिमका गालीहरू पनि गर्नुभएको थियो। म पशुपति दाईको एगेन्स्टमा पनि होइन, र उहाँले जे राजनीतिक इस्युमाथि जुन किसिमको प्रहार गर्नुभएको छ एकदमै सही छ। हामी कलाकारहरूले त्यो गर्नै पर्छ। तर कतिपय शब्द चयनमा पशुपति दाईकै भाषामा शब्द चयनमा त्रुटि भयो।
सल्लाह सुझाव दिन पाइन्छ, तर तपाईँले लेखेका आधिकारिक कुराहरू तपाईँले नै हटाउनु भनेको गाली सहन नसक्ने दीपक आचार्य हो कि भन्ने पनि गयो नि।
गाली सहन नसक्ने भन्दा पनि हाम्रो ओभरअल टिममाथि जुन किसिमका कमेन्टहरू भयो नि, भद्रगोल टिममाथि नै। र त्यो कारणले चाहिँ म एउटा व्यक्तिको कारणले अरू टिमहरूलाई पनि अलिकति असर पर्ने हुनाले मैले प्राइभेट गरेँ।
टिममा चाहिँ के कुरा आएको थियो खास?
टिममा कुरा भन्नाले भद्रगोल अब हेर्न छोडिन्छ, भद्रगोल नै हेर्न छोडिन्छ होइन, भद्रगोलबाट चाहिँ उसलाई निकाल्नु पर्यो भन्ने किसिमका कमेन्टहरू आएको थियो। मलाई एकदम त्यो पढेर हाँस पनि उठ्यो। कतिपयले बुझेर कमेन्ट गर्नुभयो, कतिपयले नबुझिकन कमेन्ट गर्नुभयो। फेरि टाइटल हेडलाइन एकदम खतरा बनाएर चाहिँ नहालिदिनु होला है, फेरि त्यो टाइटल मात्रै हेरेर गाली गर्नुहुन्छ अहिलेको अडियन्सहरूले होइन, प्लिज त्यो चाहिँ नगर्ने।
अब गाली खुवाउने मेरो चाहना होइन, तर तपाईँको खालि गुनासो चाहिँ राष्ट्रपति जस्तो एउटा महामहिम संस्थालाई चाहिँ आधा रात्रि शब्द प्रयोग गर्नु पर्यो भन्ने हो होइन? जस्तो राष्ट्रपतिले हेलिकप्टर चढ्छिन् भन्दाखेरि तिमी भन्ने सम्बोधन भयो भन्ने कुरा पनि रहला।
त्यति मात्रै हो, त्यो मैले होइन, त्यो मैले मात्रै होइन, पशुपति दाइले आफै स्वीकार गरिसक्नु भएको छ।
कृशलजीले गीत सुन्नु भएको छ यो?
हजुर, सुनेको छु।
कस्तो लाग्यो त यहाँलाई चाहिँ?
फाइन, गुड छ, राम्रो छ।
के भन्नुहुन्छ पशुपति शर्माले जुन इस्युमाथि गीत अहिले ल्याइरहँदाखेरि आम चासोको विषय पनि बन्यो, राजनीतिक तरङ्ग नै पैदा गर्यो यो गीतले त। यहाँ अब प्रधानमन्त्रीसम्मले टिप्पणी गरिसक्नु भएको छ, तपाईँ के भन्नुहुन्छ गीतलाई लिएर?
यो विषयमा चाहिँ म अलिकति अपडेट छैन होइन,
उसको उमेर पनि भएको छैन कि।
अलि अपडेट चाहिँ अलि भएको छैन म यो विषयमा चाहिँ।
भनेपछि श्रोता भएर मनन गर्नुभयो, नो कमेन्ट भन्न चाहनुहुन्छ होइन? अन्तिममा आज म्युजिक भिडियो रिलिज भएको छ, म यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना दिन्छु। धेरै थुप्रै म्युजिक भिडियोको श्रृङ्खलामा यो एउटा अब्बल साबित पनि होस्, भोलिको युट्युब चेक गर्दाखेरि ट्रेन्डिङमा परेको पनि देख्न पाइयोस् र कृशलको पनि एउटा अभिनयमा पनि राम्रो सम्भावना छ है भन्ने एउटा उदाहरण पेस होस्, म शुभकामना दिन्छु। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरू हाम्रो लागि भगवान हुनुहुन्छ र तपाईँहरूको चाहिँ कमेन्ट, तपाईँहरूको सुझावले चाहिँ हामीलाई मार्गदर्शन दिन्छ। अहिले एकदमै सजिलो भएको छ युट्युब सोसियल मिडियाले चाहिँ हामीमा तपाईँ एकदम सजिलोसँग जोडिनुहुन्छ। हामीले केही गल्ती गर्दैछौँ भने खबरदारी गर्नुहोला, गाली गर्नु छ भने इनबक्समा पनि गर्न सक्नुहुन्छ होइन। कमेन्टहरू सार्वजनिक रूपमा कमेन्ट गर्दा व्यक्तिगत आक्षेप लगाएर गर्ने भन्दा पनि इनबक्समा बरु सुझाव दिनुभयो भने हामी एकदमै त्यसलाई चाहिँ स्वीकार गर्छौँ। माया गरिदिनु होला, माया गरिरहनु भएको छ, उत्कृष्ट कामलाई माया गरिदिनु होला। कृशल एकदमै सम्भावना बोकेको नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा सम्भावना बोकेको प्रतिभा हुनुहुन्छ कृशल कँडेल। उहाँलाई तपाईँहरूले इन्करेज गरिदिनु होला, डिस्करेज नगरिदिनु होला, इन्करेज गरिदिनु होला। सल्लाह सुझाव प्रतिक्रियाको लागि धन्यवाद।
क्युट ह्यान्डसम म्यान के भन्नुहुन्छ अन्तिममा?
हामी होल टिमले नै एकदमै मेहनत गरेका छौँ होइन। अब भिडियोमा केही मिस्टेकहरू पनि हुनसक्छ, उहाँहरूले हामीलाई जसले पनि हेरिराख्नु भएको छ भिडियो, जसले पनि हेरिसक्नुभयो उहाँले कमेन्ट गरिदिँदा हाम्रो गल्तीहरू औँलाइदिनु भयो भने हामीले अब आउँदै गरेको भिडियोलाई सुधार्दै ल्याउन सकिन्छ। जहाँसम्म लाग्छ त्यस्तो अहिले पनि नहोला। सबैजनाले मन पराइदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि यस्तै मायाको अपेक्षा राखेको छु। त्यही हो, भिडियोलाई एकदमै धेरै, एकदमै भन्दा एकदमै धेरै माया गरिदिनु होला। Thank you.
यो रोचक संवादका लागि दीपकजी र कृशलजीप्रति म हार्दिक आभार व्यक्त गर्छु। Thank you so much.
Thank you श्यामहरिजी, तपाईँलाई पनि।
Thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.